बुटवल नजिक पाल्पाको दोभानमा अवस्थित छ सिद्दबाबा मन्दिर। प्रकृतिको काखमा बसेको एक पवित्र स्थल, जहाँ घन्टीको आवाज, बगिरहेको नदी र उडिरहेको परेवाहरूले आस्थाको कथा सुनिरहेका हुन्छन्।
दिदी हुनुहुन्छ। जाउँ है, जाउँ आउन।
यो केवल मन्दिर होइन, यो विश्वास, आशा र अनुभूतिको यात्रा हो, जहाँ हरेक दिन सयौँ मानिसहरू आफ्नो आशा, डर र सपनाहरू लिएर पुग्छन् र फर्किँदा मनमा एउटा शान्ति बोकेर फर्किन्छन्। आजको भिडियोमा हामी जान्नेछौँ सिद्दबाबा मन्दिरको इतिहास, यसको विशेष परम्परा र किन यो स्थान लाखौँ मानिसहरूको लागि आस्थाको केन्द्र बनेको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। बुटवलबाट करिब 2 किलोमिटर सिद्धार्थ राजमार्गको छेउमै छ सिद्दबाबा मन्दिर। बुटवलको व्यस्त सहरलाई पछि पार्दै तिनाउ नदीको छेउछाउको दृश्यले मनलाई बिस्तारै शान्त बनाउँदै अप्ठ्यारो सडक, एकातिर हरियाली पहाड र अर्कोतिर बगिरहेको नदी, शान्त र चिसो हावाको सुरुवातसँगै हामी पुग्छौँ सिद्दबाबा मन्दिर, जहाँ पुग्ने बित्तिकै घन्टीको आवाज र परेवाहरूको उडानले पुरै वातावरणै बदलिदिन्छ।
अहिले चाहिँ हामी सिद्दबाबा मन्दिर जाँदैछौँ।
भगवान शिवप्रति समर्पित यस मन्दिरमा हरेक दिन भक्तजनहरू दर्शन गर्नका लागि आउने गर्छन्। विशेष गरी सोमबार, शनिबार र महाशिवरात्रि जस्ता पर्वहरूमा यहाँ ठुलो सङ्ख्यामा भिड लाग्ने गर्दछ।
पखालिँदैन साबुन पानीले, मनको मैलो पखालिन्छ रामकै नामले।
भक्तजनहरू विश्वास गर्छन् कि यहाँ साँचो मनले मागेका मनोकामना एक दिन अवश्य पुरा हुन्छ। यस मन्दिरको विशेष पक्ष भनेकै परेवा उडाउने हो। जब कुनै भक्तजनहरूको इच्छा पुरा हुन्छ, उनीहरू यहाँ आएर परेवा उडाउने गर्दछन्। यो केवल एक परम्परा मात्र होइन, यो कृतज्ञता र विश्वासको प्रतीक पनि हो। त्यसैले मन्दिर वरिपरि हजारौँ परेवाहरू देख्न सकिन्छ, जुन दृश्य आफैमा अत्यन्तै शान्त र सुन्दर देखिन्छ। किंवदन्ती अनुसार यो मन्दिर विक्रम सम्वत सुरुवात गर्ने राजा विक्रमादित्यका जेठा दाइ राजा भर्तृहरिको तपस्या स्थल भएको मानिन्छ। यही ऐतिहासिक र धार्मिक महत्त्वका कारण यस मन्दिरलाई अझै पवित्र र विशेष मानिन्छ। यो मन्दिर आधिकारिक रूपमा 1998मा दर्ता गरिएको थियो। मन्दिर परिसरमा भगवान शिवसँगै अन्य देवी देवताका मूर्तिहरू पनि छन्, जस्तै गणेश, नाग, मनसा देवी र विश्वकर्मा। नजिकै बग्ने चिडिया खोलाको पानीलाई पनि तीर्थयात्रीहरूले पवित्र मान्ने गर्छन्। साथै यहाँ धर्मशाला, श्राद्ध स्थल र अन्य आवश्यक सुविधाहरू पनि उपलब्ध छन्। धेरै मानिसका लागि यो केवल मन्दिर होइन, यो आस्था र विश्वासको केन्द्र हो। यस मन्दिरमा आएर कसैले स्वास्थ्यको कामना गर्छ, कसैले परिवारको सुख शान्तिको र कसैले जीवनमा नयाँ सुरुवातको। र जब उनीहरूको मनोकामना पुरा हुन्छ, उनीहरू यहाँ फर्किन्छन् र कृतज्ञता व्यक्त गर्छन्।
अहिले चाहिँ हामी यहाँ घुमिरहेछौँ। यहाँबाट माथि जान लागेको पूजा कार्य भइरहेछ। जे होस्, दिदी हुनुहुन्छ। जाउँ है, जाउँ आउन। अहिले चाहिँ हामी माथि छौँ। यहाँ चाहिँ खतरा भ्यू देखिरहेको छ र पूजा कार्य भइरहेको छ। र यहाँ अब हामी चाहिँ पूजा कार्य सकियो, अब भने हामी तल जान्छौँ।
यदि तपाईँ शान्ति, ऊर्जा र एक फरक आध्यात्मिक अनुभूति खोज्दै हुनुहुन्छ भने यो स्थान तपाईँका लागि अवश्य विशेष हुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय शम्भो।